नमस्कार, म मिडिया अगाडि आइरहेको छु र म के भन्न चाहन्छु भने हामी पनि अब कमान मात्र होइन, कमान बजार बस्ती सबै हामी जिटिए क्षेत्रभित्रै पर्छौँ। जिटिएकै अन्डरमा यो सानो गभर्मेन्ट हो, सरकार हो र त्यसले गर्दा यो सानो सरकारको सबभन्दा ठुलो हेड चाहिँ हाम्रो मामै श्रीमान अनित थापाज्यूलाई म दुई हात जोडी प्रार्थना गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। जय गोर्खा, जय श्रमिक। तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँको क्षेत्रमा कमान परिरहेछ भने आज हेर्नुहोस्, 2-3 साल भइसक्यो बोनसमा श्रमिकहरूलाई यस्तो दसैँको छेउमा अन्य अत्याचार भइरहेछ। यो अन्य अत्याचारमा हेर्नुहोस्, पहिला 20% चाल पनि पाउँथेन श्रमिकहरूले पाएको। अहिले त तपाईँको जुन सत्ता आएपछि किन यस्तो अवस्था भइरहेछ? के तपाईँलाई श्रमिक र जनताको माया लाग्दैन? हेर्नुहोस्, म एउटा कुरो भन्छु तपाईँलाई, अनित थापाज्यूलाई, यो श्रमिकले पनि जनताले पनि तपाईँलाई नै भोट दिएर चेयरमा राखेको हो नि त। दायित्व त तपाईँको पनि छ नि त। हेर्नुहोस्, तपाईँलाई यिनीहरूले भोट नहाले, हेर्नुहोस् 70% कमानमा भोट छ, बजार र बस्तीमा 30% छ। अन्त चेयरम्यान चाहिँ कसले बनायो त? कमानले बनाएको हो, श्रमिकले बनाएको। आज यस्तो दसैँ छेकमा चाहिँ जहिले पनि श्रमिकहरू रुनु, तपाईँको मनमा दया माया छैन श्रमिकको, जनताको होइन? तपाईँले आजसम्म एक वचन हेर्न, आजसम्म एक वचन बोल्नु हुँदैन त। कारण के छ तपाईँको? तपाईँको पावर छ जिटिएमा चेयरम्यान भनेपछि हामीले 100वटा बोलेको तपाईँ एक बोलेको तपाईँको लाग्छ गभर्मेन्टसित, वेस्ट बेङ्गलसित। तपाईँले भन्नु चाह्यो भने जे पनि हुन्छ। आज मालिकलाई होस् या वेस्ट बेङ्गल सरकारलाई होस्, तपाईँले जे भनेको पनि लाग्छ। तर किन आज श्रमिकको लागि कमानको लागि चाहिँ बोल्नुहुन्न? कारण के छ? होइन, दार्जिलिङ प्रख्यात छ टीले गर्दाखेरि। बाहिरकोले के भन्छ? दार्जिलिङ टीको प्रख्यात छ बाहिर, हेर्न बिक्री पनि कति राम्रो हुन्छ। यो चियाबारीले गर्दाखेरि दार्जिलिङ सुन्दर छ, कति राम्रो सुन्दर छ। आज यो सुन्दरताको भित्र चाहिँ कस्तो मैला छ त? हेर्नुहोस् त, कस्तो घिनलाग्दो भइरहेछ। तपाईँले हेर्नुपर्ने हो नि त आफ्नो ठाउँ, आफ्नो एरियाको मान्छेलाई। तपाईँको दायित्व हो नि त जनतालाई हेर्ने काम, दुःख सुख जे पनि हेर्ने काम तपाईँको हो। कारण तपाईँ किन बोल्नुहुन्न आजसम्म? कारण चाहिँ के छ? सबैले सोच्दैछ जनताहरूले, हाम्रो चेयरम्यान नबोल्नुमा दलमा कुछ काला है भन्दैछ सबले। तपाईँ के भन्नुहुन्छ यो विचार, यो विषयमा? सबले श्रमिकहरूले भन्दैछ हाम्रो चेयरम्यान बोल्दैन बोनसमा। हेर्नुहोस्, 20% थाप्दा थाप्दै पनि अहिले 16%मा आयो। मरेर हिजो त्यो पनि जनता सडकमा उत्रिएर यो देखेर सरकार डराउँदैछ कम्पनी। तपाईँ किन कम्पनीसँग र सरकारसँग बोल्नुहुन्न? अन्त आउँदो दिनहरूमा त सबै तपाईँकै हो यो जनता, सरकार तपाईँ नै हो, तपाईँ नै चेयर छ, तपाईँकै चेयर छ। यो भन्नुमा केही कुछ होला जस्तो लाग्यो मलाई पनि तपाईँ नबोल्नुमा। र तपाईँले झट्टै यो विषयमा बोलेको हुनुपर्छ। हेर्नुहोस्, तपाईँ यो बोनस विषयमा होइन, धेरै विषयमा बोल्नुभयो भने श्रमिकलाई घाटा छैन है, श्रमिकलाई जनतालाई हान्ती हुँदैन, हान्ती तपाईँलाई हुन्छ। सोचेर सम्झिनुहोस्, सोच्नुहोस्, चिन्तन मनन गर्नुहोस्। तपाईँले मनमा छातीमा हात राखेर सोच्नुहोस्, कसलाई चाहिँ घाटा लाग्छ, कसैलाई फाइदा हुन्छ भन्ने कुरो चाहिँ तपाईँले पनि सोच्नुहोस्। तपाईँलाई सबले मानिरहेकै छ अहिलेसम्म, सबले चेयरम्यान भनेर मानेकै छ। र पनि यो उमा चाहिँ तपाईँले बोलिदिनु पर्ने हाम्रो विचारले, श्रमिकको विचारले, श्रमिकहरू हेर्न दसैँको छेकमा जहिले पनि रुनुपर्छ, जहिले पनि। यस्तो पाराले तपाईँलाई चेयरम्यान भन्नु कि के भन्नु, लु भन्नुहोस्, सोच्नुहोस् तपाईँले छातीमा हात राखेर। अरू ठाउँ स्टेटतिर हेर्नुहोस् त, जनतालाई कति माया गर्छ। यहीँ सिक्किममा हेर्नुहोस्, सिक्किममा गोलेले कस्तो माया गर्छ। एउटा नानी बाहिर पढ्दाखेरि म जिम्मेवारी भन्छ, उसले दायित्व निभाइरहेछ आफ्नो आफ्नो एरिया, आफ्नो स्टेटको, आफ्नो गभर्मेन्टको इज्जत राखेर, आफ्नो ठाउँको इज्जत राखेर, आफ्नो इज्जत त्यो ठाउँको जनताको भलाइहरू गरिरहेछ। म जिम्मेवारी भन्छ, गरिब दुखी पढाउनु, घर बनाउनु, हरेक कुरोको लागि उसले पार्टी हेर्दैन गोलेले, कहिले पनि हेर्दैन, विपक्षी पनि भन्दैन, त्यो विपक्षी यो नराम्रो, यो गरिब, यो धनी भन्दैन। म भएकोमा आऊ, कसैलाई अप्ठ्यारो पर्छ म छु, सबै कुरा विपक्षीमा आऊ, पक्षमा आऊ, सब म जान्दिनँ विपक्षी। यो जनताको हो सिक्किम भन्छ, मेरो होइन, तपाईँहरूले मलाई राखेको।
म आफै बसेको होइन, तपाईँले मन पराउनु भयो मलाई राखेको, म केही पनि होइन, म गोले हो त्यति हो, तपाईँ जस्तो म त्यस्तै हो भन्छ उहाँ। खोइ हाम्रोमा दार्जिलिङमा त अलग अलग छ त विचार, खोइ विचार, पार्टीलाई दिने, कमानलाई नदिने, कसलाई दिने कसलाई नदिने, कसलाई काखी चेप्ने कसैलाई नचेप्ने, यस्तो प्रकारले त्यो घान्ती चाहिँ हामीलाई हुँदैन है सर, तपाईँलाई नै हुन्छ, हामीलाई हुँदैन। यो चाहिँ छिट्टो तपाईँले सेटल गर्नुहोस्, फाइदा तपाईँलाई छ। 20% यो आज भित्रमा, आज 6 बजी भित्रमा दार्जिलिङको सम्पूर्ण कमानको लागि चाहिँ बोलिदिनुहोस् सरकार र मालिकसँग 20%, त्यहाँदेखि त्यसको फाइदा चाहिँ कसलाई हुँदो रहेछ यो सोच्नुहोस् छातीमा हात राखेर। होइन, पहिला पहिला चेयरम्यान हुँदाखेरि त दसैँ आउनु 1.5 महिना अगाडि बोनस दिन्थ्यो त, यही चेयर हो, त्यही तपाईँ बसेको चेयर हो, त्यही लालकोठी हो, त्यही चेयरम्यान हो, त्यही जनताले भोट हालेको। आज किन यस्तो हुँदैछ तपाईँले पनि सोच्नुहोस्। तपाईँ के को लागि चेयरम्यान भएको? जनताको लागि होइन, जनताको एउटा विकासको लागि, जनताको भलाइको लागि, एउटा आफ्नो ठाउँलाई उज्यालो बनाउनु, विकास बनाउनुको लागि चेयरम्यान भएको। यो विकास हुन्छ कि भनेर त कमानको श्रमिक जनताले तपाईँलाई अगाडि राखेको, एउटा नेता बनाएर चेयरम्यान बनाएर राखेको। आज किन तपाईँ चुप लागेर बोल्नुहुन्न, चुप लागेर बस्नुहुन्छ? र म यति भन्न चाहन्छु, फेरि एकपल्ट नमस्ते गर्दै चेयरम्यानलाई, यो कमानको लागि चाहिँ तपाईँले कुनै हालतमा पनि सरकार र कम्पनीलाई बोलिदिनुहोस् र म यो बिन्ती गर्छु। 20% चाहिँ यो 6 बजीभित्रमा तपाईँले घोषणा गरिदिनुहोस् त, तपाईँको जय जय भएर नै भएन भने मलाई भन्नुहोस् भन्दै म यति सानो कुरो यहीँ